बालुवा फाइन एग्रिगेट भनेको के हो? सम्पूर्ण जानकारी, types, use, test and quality। घर बनाउन कुन बालुवा राम्रो, ल्याब टेस्ट सहित सम्पूर्ण जानकारी र fine aggregate explained in Nepali, sand quality, user and testing। राम्रो बालुवा कसरी चिन्ने र घर बनाउनेले अनिवार्य हेर्नुहोस्। नमस्कार साथीहरू, आजको भिडियोमा हामी बालुवा अर्थात् फाइन एग्रिगेटको बारेमा सम्पूर्ण जानकारी सिक्नेछौँ। बालुवा भनेको के हो, यो कहाँबाट आउँछ र कुन बालुवा राम्रो हुन्छ, बालुवामा के के तत्त्व मिसिएको हुन्छ र घर बनाउँदा कस्तो बालुवा प्रयोग गर्ने, साथै ल्याब टेस्टहरू कसरी गरिन्छ भन्ने सबै कुरा आजको भिडियोमा सरल र नेपाली भाषामा बुझ्नेछौँ। यदि तपाईलाई घर बनाउन लाग्नु भएको छ, सिभिल इन्जिनियरिङ पढ्दै हुनुहुन्छ वा कन्स्ट्रक्सन सम्बन्धी ज्ञान लिन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। कन्स्ट्रक्सनमा प्रयोग हुने सानो आकारको एग्रिगेटलाई फाइन एग्रिगेट वा बालुवा भनिन्छ। सामान्यतया 4.75 mm सिपभन्दा सानो कण भएको सामग्रीलाई फाइन एग्रिगेट भनिन्छ। प्रिय दर्शकवृन्द, concrete mortar, plastering, brick work लगायत धेरै कन्स्ट्रक्सन काममा बालुवाको महत्त्वपूर्ण भूमिका हुन्छ। बालुवाले कन्क्रिटलाई स्ट्रेन्थ, वर्केबिलिटी र ड्युरेबिलिटी दिन मद्दत गर्छ। दर्शकवृन्द, बालुवा कसरी बन्छ र कहाँ पाइन्छ? बालुवा हजारौं वर्षसम्म चट्टानहरू फुट्ने, घस्रिने र पानी तथा हावाको प्रभावबाट बन्ने प्राकृतिक पदार्थ हो। नेपालमा मुख्य रूपमा बालुवा यी ठाउँहरूमा पाइन्छ। नदी तथा खोलाबाट आउने रिभर सेन्ड, क्रसर प्लान्टबाट बनाइने क्रस एन्ड सेन्ड वा एमएस सेन्ड। त्यस्तै रिभर सेन्ड प्राकृतिक हुन्छ भने क्रसर सेन्ड मेसिनबाट ढुङ्गा फुटाएर बनाइन्छ। बालुवामा विभिन्न प्रकारका मिनरल र पदार्थहरू मिसिएका हुन्छन्। मुख्य रूपमा silica, quartzite, feldspar, mica, iron particles र क्ले वा माटो र अर्ग्यानिक इम्प्योरिटिज, सिल्ट र डस्ट। कन्स्ट्रक्सनका लागि धेरै क्ले, साल्ट, अर्ग्यानिक म्याटर भएको बालुवा राम्रो मानिँदैन। सफा, कडा र राम्रो र ग्रेडिङ भएको बालुवा प्रयोग गर्नु पर्छ। प्रिय दर्शकवृन्द, त्यसो हो भने एउटा प्रश्न आउन सक्छ, कस्तो बालुवा प्रयोग गर्ने? घर निर्माणका लागि प्रयोग हुने राम्रो बालुवामा यी गुणहरू हुनुपर्छ। सफा र धुलो कम भएको, माटो तथा जैविक पदार्थ कम भएको, राम्रो ग्रेडिङ भएको, साल्ट फ्री भएको, कडा र टिकाउ पार्टिकल भएको र प्लास्टरिङका लागि अलि फाइन स्यान्ड राम्रो हुन्छ र आरसिसी कन्क्रिटका लागि वेल ग्रेडेड र मिडियम टु कोर्स स्यान्ड राम्रो मानिन्छ र ब्रिक वर्कका लागि सफा तथा मध्यम आकारको बालुवा उपयुक्त हुन्छ। प्रिय दर्शकवृन्द, ध्यान दिनुपर्ने कुराहरू, राम्रो बालुवा कसरी चिन्ने? अब कुरा गरौँ राम्रो बालुवा कसरी चिन्ने। बालुवालाई हातमा लिने अथवा ह्यान्ड टेस्ट। हातमा मिच्दा धेरै माटो टाँसिनु हुँदैन। अर्को टेस्ट हो वाटर टेस्ट। बोतलमा पानीसँगै मिसाउँदा धेरै सिल्ट माथि तैरिनु हुँदैन। त्यस्तै अर्को इम्पोर्टेन्ट कलर चेक। धेरै कालो वा अर्ग्यानिक पदार्थ भएको बालुवा प्रयोग नगर्नु। बोतलमा पानीसँग मिसाउँदा धेरै सिल्ट माथि तैरिनु हुँदैन। धेरै कालो वा अर्ग्यानिक पदार्थ भएको बालुवा प्रयोग नगर्नुहोस्। र ग्राइन सेप र एङ्गुलर पार्टिकल भएको बालुवा कन्क्रिटको लागि राम्रो मानिन्छ। र स्मेल टेस्ट, जैविक पदार्थ भएको बालुवाबाट नराम्रो गन्ध आउन सक्छ। प्रिय दर्शकवृन्द, मुख्य टेस्टहरू सिप एनालाइसिस टेस्ट, जसलाई ग्रेडिङ, प्लास्टिसाइजर ग्रेडिङ जाँच गर्न, सिल्ट कन्टेन्ट टेस्ट, बालुवामा माटोको मात्रा कति छ जाँच गर्न, स्पेसिफिक ग्राभिटी टेस्ट, बालुवाको डेन्सिटी तथा क्वालिटी पत्ता, बल्किङ टेस्ट, मोइस्चरका कारण भोल्युम बढेको छ कि छैन हेर्न, र मोइस्चर कन्टेन्ट टेस्ट, बालुवामा पानीको मात्रा मापन गर्न, अर्ग्यानिक इम्प्युरिटिज टेस्ट, जैविक पदार्थ छ कि छैन जाँच गर्न, र फाइनेस मोडुलस टेस्ट, बालुवामा कति फाइन र कोर्स छ पत्ता लगाउन। प्रिय साथीहरू, कन्स्ट्रक्सनमा सिमेन्ट जत्तिकै महत्त्वपूर्ण सामग्री बालुवा पनि हो। राम्रो क्वालिटीको बालुवा प्रयोग गर्दा घर बलियो, रोड बलियो र सबै स्ट्रक्चरहरू एकदमै राम्रो र बलियो र सुरक्षित हुन्छ। त्यसैले घर बनाउँदा होस्, रोड बनाउँदा होस्, जुनसुकै कन्स्ट्रक्सन गर्दा पनि क्वालिटीमा ध्यान दिनु अत्यन्तै आवश्यक छ। प्रिय दर्शकवृन्द, त्यसैले यदि तपाईहरूलाई यो भिडियो उपयोगी लाग्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस् र कन्स्ट्रक्सन सम्बन्धी यस्तै जानकारीमूलक भिडियो लिएर फेरि आउनेछु भन्दै आजलाई बिदा दिनुहोस्। नमस्ते, फेरि भेटौँला।